हाम्रो कपिलवस्तुदेखि आउने बाटो अनि यो चाहिँ हाम्रो कपिलवस्तुको लोगो देख्न सक्नुहुन्छ।
हेर्न यता।
आलु काट्यो टिकुली है मेरो टाला टाला टालालाई।
हेर्न ठिक।
हेलो गाइज, welcome छ मेरो डेली भ्लगमा। आज चाहिँ बिहान बिहान म भिडियो स्टार्ट गरेर आएको। सो मेरो छोरो अनि यहाँ चाहिँ म आलु लिन आएको थिएँ, माथि आलु लिन आउनुपर्छ। अनि अब यो आलु लगेर आज चाहिँ सिन्कीको झोल बनाउने हो मैले। सिन्कीको झोल बनाउने हो साथीहरू। सो आज चाहिँ कुहिरो छैन त्यति, देख्न सक्नुहुन्छ कुहिरो सब हटिसक्यो। अब ऊ त्यहाँबाट घाम निस्किन्छ सायद, कति बेला निस्किन्छ त्यो पनि थाहा छैन। अनि हामी आमा छोरो चाहिँ आलु पनि सकिसक्यो, आज बजार हो, बजारबाट ल्याउनु पर्छ। आउँछौँ ल, तल हिँड ल, आऊ। अब तलतिर जाँदै हामी भान्सा कोठामा। भान्सा कोठा फेरि तल छ होइन, यसरी तलै झर्नुपर्छ। ल आऊ मेरो बच्चा, ल ल तिमी हिँड अगाडि र छोरो जाने अगाडि। यो भूत जस्तै हिँडेछ त मेरो बच्चा त। जाँदै भान्सा कोठामा। Welcome छ साथीहरू मेरो युट्युब च्यानलमा। आज धेरै पछि बनाइरहेको भिडियो र आज म पिप्रादेखि 4 नम्बरदेखि कता कता पुग्दैछु म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ हाम्रो बैजलपुर सुप्प देउराली भाइरल रोड रहेको छ। अनि पुष्पी हेर्न, यता हेर्न, पुष्पी र म जाँदैछौँ हामी 4 नम्बर। 4 नम्बर गएर पिप्रा बजार, त्यसपछि अब टाइम मिल्यो भने एक ठाउँ अझै जान्छु, त्यो चाहिँ म तपाईँहरूलाई देखाउने छु। ल साथीहरू, हामी चाहिँ कपिलवस्तु लोगो बनाएको त यहाँ हौँ। अन्त मामाहरूले स्कुटी रोकेछन् उतै, लाइसेन्स छैन, यसै आइयो। मामाहरूले त्यसै पठाइदिनु भयो स्कुटी त्यही राखेर हाम्रो, हामी चाहिँ यसरी आइरहौँ। बुढालाई मैले मगाएको के अरे बेलबुक, किनकि स्कुटीमा थियो, बुढाले निकाल्दै थियो। सो जाँदैछु म, देख्न सक्नुहुन्छ कपिलवस्तु, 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 कपिलवस्तु भन्ने लोगो चाहिँ हामी हेर्न आइयो साथीहरू। यस्तो रहेछ फर लाइनको छेउमा, उता रूपन्देहीदेखि आउने बाटो, यता फेरि हाम्रो कपिलवस्तुदेखि आउने बाटो। अनि यो चाहिँ हाम्रो कपिलवस्तुको लोगो देख्न सक्नुहुन्छ। रुक न, दामी हो। यहाँ देखे होइन भिडियो बनाएको, चुप्प लाएर बस न एकछिन। कपिलवस्तु यही हो, यही हेर्न आएको हामी। स्कुटी छोरी छोरी पुलिस मामाले स्कुटी राखे हाम्रो, हामी आएको। हामी चाहिँ यही हेर्न आएको साथीहरू, यही KAPILVASTU Kapilvastu हेर्न आएको हामी, यही लोगो हेर्न आएको। पिप्रादेखि स्कुटीमा आएको, स्कुटी मामाले छोपेर त्यही राखेछन्, लाइसेन्स नभएर हामी हिँड्दै आएको हेर्न। आउ जाम्ला भयो, यही हेर्नलाई आएको मुला। मोबाइलमा खुब मजा देखाएको अहिले। यस्तै छ, यस्तै छ, जाउँ, यस्तै छ। हामी जाँदै हौँ अब। Bye bye Kapilvastu, bye bye. हेरेर आइयो लोगो, स्कुटी त्यही छ, मामाहरू छिन्। अब मामाहरूले पैसा लिनुहुन्छ कि के गर्नुहुन्छ, यहाँ बुढोलाई भन्न पर्यो, मेरो आजको आज फर्म भरिदियो, मलाई स्कुटीको लाइसेन्स चाहियो। ऊ हेरेर आइयो कपिलवस्तु, त्यही हेर्नलाई मोन्टेको पिप्रा गएर आइयो। पिप्राबाट हामी अनि यहाँ गएर त्यहाँ पुलिस मामाले स्कुटी लिएर हामी चाहिँ हिँड्दै जाँदै हौँ। यसरी हिँड्न परे म्याट टोक्नी। चुप, घाम लाग्यो साथीहरू, घाम आइज कि अहिले गरौँ न, यस्तो धुलोमा नि के भिडियो गराउँछु र पड्काइदिउँ न, म भ्लग बनाइरहु यार। यसलाई फेरि भिडियो भिडियो चक्कर पऱ्यो साथीहरू।
यो मामाहरूले त लाइसेन्स दिएर दिएर टेन्सन भइरह मलाई। अब पैसा लिएलान् कि लियो भने 1500 त गइहाल्छ चट्टै साला। आज त बनाउने हो लाइसेन्स, आज त भन्छु मैले बुढालाई जसरी भए नि।
बरु सपिङ गरे भए हुन्थ्यो 1000 1500। नआइकन 1000 1500को सपिङ गरे भए नि।
आइस हेरिस् फोटो खिचिस्, अझ बढी बोल्छिस् त। मैले भनेको होइन, मैले भनेको मलाई मन लाग्थ्यो जान, म आइसकेँ देखिसकेँ भयो। सो जाँदै हो अब म। ऊ त्यहाँ चेकिङ हुँदैछ, म खुलाउँछु।
बाबा भइहाल्यो।
पिप्रा बजार हम हामी नास्ता खान जाँदै हौँ।
ओके।
पिप्रा बजार खाली खाली छ। पिप्रा बजार धेरै चाँडै आइए हामी, मान्छे त कोही छैन, सामान मात्रै छ।
त्यो छ त तरकारी।
बोक्नै सकेनौँ साथीहरू, हामीलाई त सब्जी यति धेरै धेरै ल्यायौँ, देखा त यत्रो धेरै धेरै सब्जी। म त आफै धाउँछु क्या हो, गाह्रो धाउ भयो बोक्ने। यति धेरै सब्जी बोक्दा बोक्दै पिप्रा बजारमा चाउमिन खाएर आइयो। अब हामी जाँदैछौँ घर, घर जाँदैछौँ घर, घर होइन स्कुल जानुपर्छ अझै छोरो लिन। 2 बजिसक्यो नि त होइन, 2 बजे छुट्टी हुन्छ। सो पिप्रा बजार, पिप्रा बजार, पिप्रा बजारबाट निस्किँदैछौँ हामी अब साथीहरू। मेरो छोरोको स्कुल जान हो, स्कुल जाने हो मेरो छोरोको। साथीहरू घर आइयो। अनि अब अस्ति नै मैले जुन आलु लाएको थिएँ नि, आलुको भिडियो बनाएको थिएँ, आज हाम्रो आलु खन्ने भइसक्यो। हा हामीले त आज डेन्जर काम गरेर आइयो नि।
अँ भाइ।
होइन आज भनेको अब भोलि पर्सिमा फेरि फर्म भरेर निकाल्ने हो के लाइसेन्स।
कुरिरहेको थियो मलाई त।
अनि 2000 कमाउन कति दिन लाग्छ?
केही भएन, छोडिदियो।
2000 कमाउन कति कति मिहिनेत गर्नुपर्छ तिमीले।
हाम्रो आलु देऊ यहाँ, ऊ त्यो बाटा सिन्कीको झोल र यही सानो सानो आलु मजा आउँछ।
थिचेर
एक थाक लानु पर्ने सानो सानो आलु सिन्की खानलाई के यसै छोटा छोटा। सो हाम्रो आलु खन्दैछौँ हामी साथीहरू। यो चाहिँ अस्ति नै लाउँदाखेरि मैले भिडियो बनाएको थिएँ, तपाईँहरूले देख्नुभयो होला।
उहाँहरू झऱ्यो त। मैले भन्छु।
सुशीलालाई के हिजो बोलेको थिएँ, अँ अँ गरेर थिएँ त्यस्तै।
अँ
हाम्रो आलु सानसानै छ, ठुल्ठुला त भएनन्, यत्रो यत्रो छ आलु। आलु आलु कसरी खन्छन् भाइ यिनीहरूले? हाम्रो थारूहरूले त्यसरी खन्दैनन् नि, यसरी पल्टाउँछन्।
मैले त यसो खन्दै पल्टाउनु होइन, सबैको त्यही हो।
अँ हो,
लु पल्टाउ लु।
लौ छोप त, लौ यसरी खिच त
भिडियो बनाएर
त्यही हो, मैले पल्टाइदिएँ।
म पल्टाउँछु। हामी थारूहरूले कसरी गर्छौँ, उताबाट गर, अलि टाढा जाउँ। हामीले फेरि यस्तो गरेर यसरी पल्टाइदिन्छौँ, अनि यसले यस्तो गरी सिधै।
अँ हो, त्यसो पल्टाइदिनु। हो, त्यस्तै हो। यसले नभन्नु।
छिटो हुन्छ नि होइन है।
म त सुपर फास्ट हो नि त फेरि गर्ने। ल हाम्रो आलु भुलेर खाने हो कि झोलेर खाने हो कि पकाएर खाने? अस्ति त चोरेर खाएँ मैले हिजो कि अस्ति। ए एउटा त काट्यो,
काट्नु के हुँदैन।
कति टाँसेको अरे त मम्मी त हेर्न यता,
यता हेर्नु न, आलु काट्यो टिकुले है मेरो टाला टाला टाला।
हेर्न टिकी
आलु खानेपछि आलु काटेपछि पकाएर खाने होइन, यसरी थाप्पा लाउने हो राजा।
टिकी लाउने
त्यहीँ खस्यो।
हस् हो, ए भएन
भयो।
यति विनम्र। हाम्रो त यसरी घरको भित्र भट्काएर आलु लगाइन्छ साथीहरू, देख्न सक्नुहुन्छ।